सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
तेरो भाइ नहोस् भन्ने सोचेको थिएँ, तेरो भाइ नै रहेछ। त्यसलाई राम्रोसँग सम्झा, म यही भन्न आएको। नेत्रेले अध्यक्षज्यूको छोरीको सपना देख्न थालेको थियो, जुन गलत हो। तेरो भाइ पनि त्यही बाटो हिँड्दैछ। राम्रोसँग सम्झा तेरो भाइलाई। पछि केही भइहाल्यो भने थापाले मलाई केही भनेन भनेर दोष नलगाउनु नि मलाई।
दाइ किन यसरी घुरेर हेर्नुभएको? कस्तो भोक लागेछ, बरु भात पस्किनु न।
भात एकछिनमा खाउँला, तँ यत्रो बेर कहाँ गएर आएको?
म हजुरलाई भनेर गएको होइन गाउँ घुमेर आउँछु भनेर।
तँ गाउँ घुम्न भनेर गएको थिइस्, तर तैँले गाउँ मात्रै घुमिनस्, गाउँ आएर जे नगर्न पर्ने थियो त्यो गर्न थालिस्।
जे नगर्नुपर्ने त्यो गरेँ रे। के गरेँ दाइ मैले?
गरेको तैँले नै होस्, के गरिस् भन्ने कुरा आफैलाई थाहा होला नि।
कुरा नघुमाई भन्नु न, के भन्न खोज्नु भएको? त्यस्तो गर्नै नहुने के गरेर?
तँ मलाई यति भन्, गाउँ आउन बित्तिकै कुन चाहिँ केटीसँग घुम्न गएको थिइस्?
के के नहोला भनेको जाब यति कुरा पो। कसले भने तपाईँलाई म केटीसँग घुम्न गएको थिएँ भनेर?
कसले भन्यो भन्ने सम्मको सरकार रहेन। तँ यति भन्, केटीसँग घुम्न गएको थिइस् कि थिएनस्?
केटीसँग होइन दाइ, बाल्यकालको साथीसँग घुम्न गएको थिएँ।
तेरो बाल्यकालको साथी केटा थियो कि केटी?
केटी भयो नि केटा भयो नि साथी त साथी हो नि।
मैले सोधेको कुराको सिधा सिधा जवाब दे प्रेम, केटा या केटी?
नरिसाउनु न के दाइ, हो म केटी साथीसँगै घुम्न गएको थिएँ, तर त्यति घुम्न जाँदैमा के भएर?
केटी पनि साथी हो भनेर घुम्नलाई यो तेरो सहर होइन, गाउँ हो गाउँ। गाउँको आफ्नै नियम हुन्छ, तँ त्यो नियम विरुद्ध जान नखोज। मलाई त लाग्छ तँ यो गाउँको मायाले आएकै होइनस्, त्यही केटीको मायाले आएको होस्, केटीको।
फेरि कहाँबाट आयो यो केटीको मायाको कुरा? गाउँ घुम्दै जाँदा फ्याट्ट बाटोमा भेटियो, उसले गाउँ घुमाइदिन्छु भने अनि दुवैजना गाउँ घुम्न गयो। त्यति गाउँ घुमेर आउँदैमा पहाड नै खसे जस्तो गर्नुहुन्छ त।
हो, पहाडै खसे जस्तो भयो मलाई। तँ यो गाउँमा नबस, सहर फर्की।
के नचाहिँदो कुरा गर्नुभएको दाइ?
म कुनै पनि हालतमा सहर फर्किन्न, म यही गाउँमा बस्छु।
तँ धेरै जिद्दी नगर, यहाँ तेरो केही पनि काम छैन, खुरुक्कन सहर फर्किहाल।
ल ल, म सहर नै फर्किन्छु, अब नरिसाउनु के। तर तपाईँले पनि एउटा काम गर्नुपर्छ।
के काम?
यदि म सहर फर्किनुपर्छ भने तपाईँले यो घरमा भाउजू ल्याउनुपर्छ। जुन दिन तपाईँले भाउजू ल्याउनुहुन्छ त्यो दिन मात्र म सहर फर्किन्छु।
प्रेम!
ठुलो स्वर नगर्नुहोस् दाइ, ठुलो स्वर गरेर केही हुँदैन। भाउजू माइत बस्नुभएको निकै समय भइसक्यो। यता तपाईँ एक्लै, उता भाउजू एक्लै। अब त तपाईँ पनि बुढो भइसक्नुभयो। तपाईँहरू एकअर्काको सहारा बनेर बस्नुपर्ने ठाउँमा छुट्टा छुट्टै बसेर हुन्छ? तपाईँहरू सँगै बस्नुभएको भए अहिलेसम्म मेरा दुई चारवटा भतिजा भतिजी भइसक्थे। त्यसैले दाइ, तपाईँ भाउजू लिएर आउनुहोस् अनि म सहर फर्किन्छु।
तेरी भाउजू कुनै पनि हालतमा यो घरमा आउँदिन प्रेम, तँ यति कुरामा ढुक्क हो।
किन दाइ, किन आउनुहुन्न भाउजू यो घरमा? यदि तपाईँ लिन जानुभएको भए भाउजू पहिल्यै यो घरमा आउनुहुन्थ्यो र यो घरको स्थिति पनि यस्तो हुँदैन थियो। आखिर के गल्ती थियो भाउजूको जो तपाईँ अहिलेसम्म लिन जानु भएन? चुप लागेर सुख पाउनुहुन्न दाइ, किन नबोल्नु भएको? भाउजूलाई किन लिन जानु भएन? के दोष थियो भाउजूको? भाउजू छँदा भाउजूबाट मैले आमाको माया पाएको थिएँ। मेरी आमालाई त भगवान्ले मदेखि छुट्याए, तर तपाईँले मेरी आमा जस्ती भाउजूलाई किन मदेखि छुट्याउनु भयो? चुप नलाग्नुहोस् दाइ, तपाईँ चुप लाग्न पाउनुहुन्न। जवाब दिनुहोस्, भाउजूलाई यो घरबाट किन निकाल्नु भयो? किन लिन जानु भएन भाउजूलाई? के दोष थियो भाउजूको?
तेरी भाउजू भाउजू होइन, बोक्सी हो बोक्सी। जबरजस्ती गरेर मर्छ।
दाइ प्रेमको टोपी।
ल हेर, शिरमा लगाएको टोपी पनि छोडेर हिँड्ने छैन। ल।
भाउजू, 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 भाउजू,
तेरो भाउजू मरिसकी, धेरै भाउजू भाउजू नभन्। भाउजू अहिले यहाँ बस ल।
भाउजू, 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 दाइ ढोका खोल्नु न, दाइ ढोका खोल्नु, मलाई भाउजू चाहियो, भाउजू।
नानी, मेरा दुईटा छोरा छन्, अब तिमीले दुईटालाई सम्हाल्नु पर्छ, उसको श्रीमती बनेर, यसको आमा बनेर। यो मेरो कान्छो छोरो, यो सानै छँदा यसकी आमा बिती। यसले राम्रोसँग आफ्नो आमाको अनुहार पनि देख्न पाएको छैन। अब तिमी भाउजू भएर होइन, यसको आमा भएर यो घरमा भित्रिनु पर्छ।
बा यसो राख्नुहोस् त। भाउजू हिँड्नु भित्र जाऊँ।
भयो बा?
भयो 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 भयो। चमारे यहाँ त
किन बा?
तँलाई त मैले अस्ति नै भन्छु भन्ठानेको थिएँ, तर त भर्खर भर्खर बिहा गरेर आएको मान्छे किन भन्नु भनेर भनिन।
के कुरा बा?
तेरो बुढीलाई घरमा भित्राउँदाखेरि कालो बिरालो आएको थियो। तेरो बुढीले घरमा पाइलो टेक्न साथै कालो बिरालो म्याउ गरेर करायो, अनि बलिरहेको दियो पनि च्याप्प निभ्यो। म त झसङ्ग भएँ।
त्यति कुरामा पनि झसङ्ग हुनुपर्छ त बा। कालो बिरालो हिँड्दै गर्दा घरमा आइपुग्यो होला, दियो पनि हावा हारेर निभ्यो होला।
ल, तैँले भनेको मैले माने, तर तेरो श्रीमती भित्र्याउँदाखेरि कालो बिरालो किन आयो? बलेको दियो किन निभ्यो? हेर बाबु, कता कता मलाई डर लागिरहेको छ। कालो बिरालोलाई बोक्सीको छाया भन्छन्।
तिमी पनि त्यसै डराउँछौ कि भा? मेरो बिहे भएको एक महिना भइसक्यो, अहिलेसम्म हाम्रो घरमा त्यस्तो नराम्रो केही भएको छ त?
अहिलेसम्म केही भएको छैन, नहोला भन्न सकिँदैन, तर होसियार चाहिँ हो है बाबु। म त डाँडामाथिको घाम हो, कतिखेर अस्ताउँछु थाहा छैन। तेरो त पुरै जवानी बाँकी छ, भाइ सानो छ, केही हुन्छ कि भन्ने डर लागिरहेछ बाबु। तैँले भन्दा यो जीवनलाई मैले धेरै भोगेको छु, त्यसैले मैले भनेको कुरालाई विचार गर। तेरो आमालाई पनि बोक्सी लागेर मैले बचाउन सकिनँ। अब पनि फेरि हाम्रो घरमा केही भयो भने सहन सक्दिनँ बाबु। तर तेरो श्रीमती भित्र्याउँदाखेरि कालो बिरालो किन आयो? बलेको दियो किन निभ्यो? हेर बाबु, कता कता मलाई डर लागिरहेको छ। कालो बिरालोलाई बोक्सीको छाया भन्छन्। तेरो आमालाई पनि बोक्सी लागेर मैले बचाउन सकिनँ।
के हो चमारे, भर्खर बेगरे मान्छे त आफै पो गाग्री बोकेर हिँडेछ त, बुढी कहाँ गएर?
खै कहाँ गई कहाँ गई, अब बिहान उठेर हेर्दा घरमा थिइनँ, गाग्रो रित्तै रहेछ, त्यही भएर पानी लिन हिँडेको।
ल है चमारे, विचार गर है, यही ताल हो भने त तेरो बुढीले पछि गएर टाउकोमा टेक्छ नि। चमारे, तेरो स्वास्नीको बारेमा त गाउँमा के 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 हल्ला सुन्छु नि, के हो कुरो?
अह, मैले त केही पनि सुनेको छैन त, के कुरा हो तपाईँ आफै भन्नुहोस् न।
खै कसरी भनौँ, तेरी स्वास्नी त बोक्सी हो रे नि त। गाउँभरि यही हल्ला छ, घरमा केही तलमाथि होला, विचार गर है बाबु।
यस्तो नचाहिने कुरा नगर्नुहोस् त भाउजू।
मैले त जे सुने कि त्यही भने हो क्यारे, चाहिँदो हो कि नचाहिँदो हो आफै जान बाबु। पछि तेरो घरमा अथवा गाउँमा केही नराम्रो घटना घट्यो भने मैले भनिन चाहिँ भन्न पाउँदैनस् नि। ल म चाहिँ गएँ।
भरि यही हल्ला छ, घरमा केही तलमाथि होला, विचार गर है बाबु। मैले त जे सुने कि त्यही भने हो क्यारे, चाहिँदो हो कि नचाहिँदो आफै जान बाबु। पछि तेरो घरमा अथवा गाउँमा केही नराम्रो घटना घट्यो भने मैले भनिन चाहिँ भन्न पाउँदैनस् नि।
ओइ राणी, कहाँ मरेको थिइस् यति बेरसम्म?
हेर हेर, बिहानै बिहानै रक्सी धोकेर मरेछन्।
कसलाई मरेछन् भनिस्? तेरो बाउको खाइदिया हो, तँ चाहिँ खुर्कन भन्ने यति बेरसम्म कहाँ मरेको थिइस्?
जाँड खाएर मसँग निउन खोज्नु है, होसमा भएको बेला भनौँला। यो जाँड खाएर बिहोस भएको बेला के भन्नु?
म होसमै छु, खुर्कन भन् त तँ कहाँ मरेको थिइस्? बिहान उठेर घरको काम गर्नु पर्दैन, अनि गाग्रा पानी चाहिँ तेरो बाउले ल्याइदिन्छन्।
बिहान बिहानै जाँड धोकेर अनेक थरी भन्ने होइन। मेरो बाउलाई किन बिचमा ल्याउनुहुन्छ?
बिहान उठेर न घर कसर गरेछ, न एक गाग्री पानी ल्याएछ, न कसैले एक कप चिया दिएछ। होइन त मरेर चाहिँ कहाँ मरेको थिइस्?
पानी अब ल्याउला, चिया पनि बनाएर खानिदिउँला, के बित्या छ त? त्यही पनि रक्सीले पुग्दो रहेछ, चिया किन चाहियो? बिहे गर्नुभन्दा पहिला त म रक्सी खाँदिनँ भनेर बिहे गरेर ल्याएको होइन।
मैले पनि बिहे गर्दाखेरि तँलाई केटी भनेर बिहे गरे हो, बोक्सी भनेर बिहे गरे होइन मैले, बुझ।
के रे के रे के भन्नुभयो रे? फेरि भन्नु त, कसलाई बोक्सी भने? रक्सीको तालमा मुखमा जे आयो त्यही नबोल्नु है, अहिले मुखसुक च्यातिदिउँला नि।
ए तँ राणीले मेरो मुख च्यात्ने कसरी च्यातिरहेछस् हेर्नु त, हेर्नु।
जाँड खाएर स्वास्नी कुटेर खुबै मर्द भई भन्ठानेको होला। बुवा खोकिरहनु भएको छ, यहाँ जाँड धोकेर बस्नु सट्टा एक गिलास तातो पानी तताएर आफैले दिएको भए हुन्थेन? रक्सी धेरै भयो, अब एकछिन आराम गर्ने, जब होस ठेगानमा आउँछ अनि कुरा गरौँला। म बुवालाई पानी तताएर दिन्छु। बुवा तातो पानी लिनुहोस्, अलि खानु न। चुरोट रक्सी नखानु भन्दा मान्ने होइन, हेर्नुहोस् त कस्तो गाह्रो भएको हजुरलाई।
अब मर्ने बेला भइसक्यो बुहारी, नानीदेखि लागेको बानी चटक्क छोड्न सकिँदो रहेछ।
त्यस्तो भनेर हुन्छ त बुवा? तपाईँ कति कमजोर भइसक्नुभयो, हेर्नुहोस् त, खोकी पनि लगातार लागेको लागेछ। एकचोटि जचाएर दबाई ल्याउन त भन्दा पनि मान्नुहुन्न। यसरी त हजुरलाई धेरै गाह्रो हुन्छ नि बुवा।
हुन्थ्यो बुहारी, शान्तिनु त हो, एक दुई दिनमा बिसो भइहाल्छ नि। जाऊ तिमी आफ्नो काम गर।
आफै निको हुन्छ भन्नुहुन्छ, मलाई त निको होला जस्तो लागेन। एकचोटि जचाउनु पाए हुन्थ्यो बुवा।
यो सानोतिनो खोकी हो, जचाउनु पर्दैन। जाऊ तिमी आफ्नो काम गर, आफै निको हुन्छ।
तपाईँ आराम गर्दै गर्नुहोस्, म खाना बनाउन जान्छु।
ल बा ल।
छोडेको छैन रक्सीले। धोक्न पनि कति सकेको कुकुरको मुत। जति बेला यो कुकुरको मुतले छोड्छ नि त्यति बेला भित्र गएर भात खाने। पकाएर ठिक्क बनाएर राखिदिएको छु। बाबु र बाला भात खान दिइसके, म घाँस काटेर आएर खान्छु। त्यो भीमसेन बाले 4वटा हँसिया, 2टा कोदालो, 2टा बन्चरो ल्याइदिएको छन्। कति बेला कुकुरको मुतले छोड्छ, भात खाएपछि त्यसमा पाइन हालिदिने। भात खाएपछि फेरि धोकेर लड्ने होइन नि, पाइन हालिदिने। हतियार पुर्याउन जानुपर्छ। नानी किन रोको?
भोक लाग्यो।
अनि आमा कहाँ जानुभयो त?
थाहा छैन,
घरमा कोही पनि हुनुहुन्न?
कोही छैनन्।
नानी यो थाप त, ल अझ अझ थाप त, अझ ल खाऊ है, खाऊ खाऊ लु।
बा, ए बा, के भयो तपाईँलाई? बा, ए बा, के भयो तिमीलाई?
पानी पानी लिएर त।
पानी।
ओइ चमारे, के भयो तेरो बाउलाई?
खै के भयो के भयो भाउजू, खोक्दा खोक्दै रगत छाते भने।
तेरी स्वास्नी खोइ?
घाँस लिएर आउँछु भनेर गएकी थिए। किन भाउजू?
तेरी स्वास्नीले तेरो बाउलाई केही खान दिएकी थिए?
बाउ, तिमीलाई बुहारीले के खान दिएकी थिए?
तेरी श्रीमतीले भात पस्केर दिएकी थिए, एक गिलास पानी पनि दिएकी थिए।
तेरो बाउलाई तेरै स्वास्नीले रगत छदाकी हो, रगत छदाएरै मार्ली जस्तो छ।
के भन्नुभएको भाउजू तपाईँले यस्तो?
तेरी स्वास्नी बोक्सी हो चमारे।
के नचाहिने कुरा गर्नुभयो भाउजू? के आधारले मेरो स्वास्नीलाई बोक्सी भन्नुभयो तपाईँले?
आधार तेरै अगाडि छ त। तेरो बाउलाई मन्त्र गरेको पानी र भात खान दिएर छँदै, मेरो छोरीलाई मकै खान दिएर रगत छँदै। म बेलैमा नपुगेको भए आज तेरी बोक्सी स्वास्नीले मेरो छोरी पनि खाने रहेछ। धन्न म बेलैमा पुगेर मकै सकै खोसेर हुत्याइदिएँ। तेरो स्वास्नीले दिएको थोरै मकै खाँदा त रगत छादी मेरो छोरीले पुरै मकै खाएको भए त ज्यानै जाने रहेछ नि। मैले गाउँको सबै मान्छेहरूलाई चौतारामा भेला गराइसकेको छु। त्यो बोक्सीले सबैको घरमा छेद हानेकी रहेछ। तेरो स्वास्नीलाई त आफैले चौतारामा लिएर आउँछस् कि गाउँले जम्मा गरेर जगल्टाएर लैजाउँ?
बाबु, मैले त तँलाई पहिला नै भनेको थिएँ तेरो स्वास्नी बोक्सी हो भनेर। तैँले विश्वास गरिनस्, अब त विश्वास गर्छस् नि। नानी, घरमा मान्छे भेला पार्नु पर्दैन, त्यो बोक्सीलाई हामी आफै लिएर आउँछौँ चौतारामा।
ल ठिक छ, अहिले म जान्छु। अबको आधी घन्टामा त्यो बोक्सीलाई लिएर त्यहाँ तलको चौतारामा आउने नि।
तँ बोक्सीले तन्त्र मन्त्र गरेर मेरो बाउलाई रगत छँदैस्, रगत छँदाएर खान खोजेको होइन तँलाई। कहाँ जाने होइन फुर्कै।
अशोक, तेरो कुन? यो। शुभ, तिम्रो? यो। यो।
के गल्ती गरे भन्न लाज लाग्दैन तँ बोक्सीलाई?
काकी, मैले कसलाई के गरेर तपाईँहरू सबैजना मिलेर मलाई बोक्सी साबित गर्दै हुनुहुन्छ?
गाउँको बुढापाका र बालबच्चा जति सबै कपलक्कै खाउला भन्ने सोचेको थिइस् होइन त बोक्सीले?
चोरले पनि म चोर हुँ भनेर कहाँ भन्छ र? त बोक्सीले पनि म बोक्सी हुँ भनेर किन भन्थिस् र? तर तैँले नभने पनि यो गाउँभरिका मान्छेले त बोक्सी नै होस् भनेर थाहा पाइसके।
के भन्नुभएको दिदी यस्तो? मलाई यस्तो आरोप नलाउनुहोस्, म बोक्सी होइन।
ओहो, हेर न त्यहाँ सोझी बने कि। मैले त सुनेको थिएँ बोक्सीले सात घर छोडेर मात्र शिकार गर्छन् रे भनेर, तर तँ बोक्सीले त आफ्नै ससुरोलाई समेत रगत छदाएर मार्न खोजिस् होइन?
बुवा, मैले कहिले हजुरलाई रगत छदाएर मार्न खोजेँ?
नेपे दाई, तिमीले नि भने होइन तिम्रो बुहारी बोक्सी हो भनेर, अहिले किन चुप लागिरह?
हो हजुर, यो बोक्सी नै हो। यसलाई घरमा भित्र्याएको दिन कालो बिरालो आएर म्याउ गरेर करायो, बत्ती पनि निम्यो। त्यही दिन यो बोक्सी हो भन्ने कुरा मलाई शङ्का लागिरहेको थियो, तर जब आज यसले मलाई रगत छदाएर मार्न खोजी त्यसपछि मलाई पूर्ण विश्वास भयो यो बोक्सी नै हो भनेर।
यसले आफ्नो ससुरालाई मात्रै होइन मेरो छोरीलाई पनि रगत छदाएर मार्न खोजेको थिए।
मेरो गाईले बिहान बेलुका 7-7 लिटर दुध दिन्थ्यो। एक दिन यो बक्सी मेरो घरमा आएर आहा कति राम्रो गाई, कति दुध दिन्छ भनेर सोधी। म सोझो, यो बक्सी भन्ने कुरा थाहा भएन, बिहान बेलुका 7-7 लिटर दुध दिन्छ भन्ने कुरा भनिदिएँ। त्यो दिनदेखि थचक्कै बसेको गाई अहिलेसम्म उठ्न सकेको छैन। त्यति डेन्जर रहेछ यो बक्सी।
त्यति मात्रै हो र? एक दिन यो मेरो घरमा आई, आँगनमा ब्याउने बाख्रा बाँधेको थियो। बाबु यो बाख्रा कहिले ब्याउँछ भनेर सोधी। मैले एक महिनापछि ब्याउँछ होला भने, के गरेर बाख्रा सुमसुमाएकी थिएँ, बाख्रा त भोलिपल्टै तुयो नि।
ओहो, त्यस्तो तन्त्र मन्त्र जानिछ यो बक्सीले, यसलाई त गाउँ निकाला गर्नुपर्छ नि त।
अझै पनि केही भन्नु छ त बोक्सीलाई?
म बोक्सी होइन हजुर।
अझै बोक्सी होइन भन्छेस्? यो बोक्सीलाई बोल्न दियो भने हामी मध्ये कसै न कसैलाई कालो जादु गरेर खान सक्छ यसले।
थापा,
पानी पानी दिनु न।
चमारे, तेरी स्वास्नीलाई पानी चाहियो रे, यसको मुखमा मुद्दे।
यत्रो समाजको अगाडि त्यसो त नगरौँ होला हजुर।
चमारे, तेरी स्वास्नीको मुखमा त मुच्छस् कि थापालाई मुत्न लाउँ? थापाले मात्र होइन, म पनि मुत्छु। यी सारा गाउँले तेरो स्वास्नीको मुखमा मुत्छन्।
के गर्छस्?
तपाईँहरू त्यस्तो नगर्नुहोस् हजुर, बरु मै मुतिदिन्छु।
के हेरेको मुत न, यसलाई अप्ठ्यारो भए जस्तो छ। तपाईँहरू उता फर्किनुहोस् त। सुरु गर। पख धर्मे, पहिला यसलाई गु कोचा, अनि मात्र तैँले मुत।
के गर्ला तैँले?
गु कोचाउला।
यो छेस्काले पनि गु कोच्याउने हो? हातले कोच्यान। अहिले आदु त भइहाल्यो नि। कोच्या।
तपाईँहरू फर्किनुहुन्छ। मुरारी।
हजुर भिनाजु।
त्यो चिज खोइ?
यहीँ छ,
लिएर आऊ।
ए भिनाजु।
धर्मे, थापा, यसलाई जुत्ताको माला लगाइदेऊ। गाउँले हो, यो बोक्सीलाई सात डाँडा कटेर आओ।
भाउजू, तपाईँ यहाँबाट भागिहाल्नु। भाउजू उठ्नु। भाउजू भागिहाल्नु।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले शिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले शिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा।